यहाँ चाहिँ नि धेरै लुटेराहरू छन्। पहिला चाहिँ नि 15 सालमा कांग्रेस पनि लुटेरै आयो, ऊ पनि लुटेरै हो। त्यसपछि पञ्चका केही थोरै मात्रामा राजाको नेतृत्व भएको हुनाले सबै लुटेरा होइनन्, पञ्चहरू थोरै पञ्च 10% पनि मुस्किलले होला लुटेरा छन्। तिनीहरूको कारणले पञ्चायत बदनाम भयो। बहुदल आयो, बहुदलमा कांग्रेस भन्यो, कहाँबाट चाहिँ एमाले घुस्यो। अब यो भट्टराई, कृष्णप्रसाद भट्टराईले त चाहिने गर्नु हुँदैन त्यस्तो भनेको थियो। अब बीपी बाबुको कुरै छाडौँ, एउटा चाहिने सपोत बीपी र महेन्द्र सँगै हुँदाखेरि पनि अलि विडम्बना भयो कि बीपी पनि हुनु त चाहिने। कहिलेकाहीँ मलाई के लाग्छ भने बीपीले पनि बाध्यता भएर नै यो बोलेका हुन् कि राजासँग घाँटी जोडिएको छ। जब चाहिने इन्डियाबाट इन्दिराले लखेटेपछि मात्रै त्यो भनेका हुन् कि यदि उनको सुरुकै त्यो विचार भएको भए पहिल्यै राजासँग मिल्दा हुन् भन्ने जसो पनि लाग्छ। तर उनको सबै विचार हेर्दाखेरि मैले चाहिँ प्रजातान्त्रिक भावनाको नै देख्छौँ। प्रजातान्त्रिक समाजवाद बीपीको ठिकै छ जस्तो लाग्छ र त्यो हो भनेर म पनि काङ्ग्रेसतिरै लस्किएको थिएँ। तर अहिले आएर बीपीको स्वर्गवासपछि अब गिरिजा बाबुकै पालादेखि काङ्ग्रेस बेपत्ता भइगयो। बीपीका सिद्धान्त सब छोड्यो। अब सिद्धान्त छोडेको मान्छे जोगीले चाहिँ नि आफ्ना वस्त्र हटाइसकेपछि त्यसलाई जोगी मानिँदैन नि, हजुर त जोगी होइन। त्यसैले यो काङ्ग्रेसले आफ्ना वस्त्र हटाइसकेको छ, यो काङ्ग्रेस पनि होइन। एमाले भन्ने कुरो कहाँबाट आयो यो हेऱ्यो सोच्यो। पहिला चाहिँ नि पञ्चायत कालमा एमाले भन्ने कुरो देखिँदैन थियो। कता कता यो काङ्ग्रेसकै विरोधको लागि अलि राजाले नै प्रोटेक्सन दिएर राखिदिया हो एमालेलाई भन्ने कुरा हामीले बुझेका थियौँ। अहिले भएन भनेर त्यो पनि काङ्ग्रेसभन्दा ठुलो म हुँ भन्न थाल्यो। त्यसले पनि देश बेच्ने काम मात्रै गर्यो। हेऱ्यो भएन भनेर आयो माओवादी। अब माओवादी आइसकेपछि त फेरि जनताहरूलाई त के लाग्यो भने हाम्रो बाबुआमा भनेको यही हो, यसैले सबै कुरा जे गर्छ गर्छ, सबै लागे त्यसको पछाडि हेऱ्यो। त्यसले त गरिब गरिबको छ खोज्दै हिँड्दै गरिबलाई मात्रै मार्यो हेऱ्यो। माओवादीले ठुलो मान्छे मरेको भनेको एउटै कृष्णमोहन श्रेष्ठ मात्रै हो, बाँकी चाहिँ नि माओवादीले ठुलो मान्छे मारेको त्यो पनि किन मारे रहेछ अहिले मलाई यसो विचार गर्दा उनी चाहिँ नि भर्खर नयाँ खोलेको संस्था भयो त्यो सशस्त्र राष्ट्रकै लागि खोल्या हो भन्ने भावना उनीमा थियो जस्तो लाग्यो मलाई। अनि त्यो भावना भएको मान्छेलाई त माओवादीले सिद्ध्याउनु पर्ने, किनभने माओवादी त भारतबाट उब्जेको, उसले पालन पोषण गरेको, यहाँबाट आएकै होइन। त्यसैले दरबार खतम गर्नेदेखि लिएर यी 17,000 मात्र भन्छौँ, 17,000 त ती गणनाका मान्छे हुन् जसको चाहिँ पावर थियो र नाम नामेसी लियो। नाम नामेसी नभएका त लाखौँ मान्छे मारिएका छन्। हेरिबस्नुहोस्, पूर्वका मान्छेलाई पश्चिममा लगेर पश्चिमका मान्छेलाई पूर्वमा लगेर मारेको छ। हामी चाहिँ आन्दोलनमा लैजाने भने त्यो मान्छे फर्किएन, बेपत्ता भयो, कहीँ त्यसको रेकर्ड पनि छैन। यहाँ 17,000 होइन 17 लाख मान्छे मारिएका छन्। अब उनीहरूले फेरि ठुलो मान्छे धनी मान्छेलाई कसैले मारेनन्, किनभने गाउँमा गए गरिबको घरमा बस्ने, धनीको उहाँका पैसा छोएर र लैजाने काम गरे, सक्यो पैसा माग्दै उनीहरू पनि धनीका मान्छे भए। अब अहिले त प्रचण्डको कुरै छोडिएको छ, अब ऊ चाहिँ नै विश्वको एक धनाढ्यमा गनिन्छ। त्यसैले पार्टी कुनै पनि चाहिने यस्तै रहेछन्। मलाई के लाग्छ भने पार्टीले केही काम गर्दैन, यो चाहिने राष्ट्र बचाउने एउटा चाहिने मालिक त चाहिँदो नै रहेछ। त्यसैले उहाँ बज्राचार्य सरको कुरासँग म सहमत छु कि एउटा मान्छे चाहिन्छ, त्यो मान्छे हामी राजालाई किन नमानौँ, किनभने त्यो चाहिने यो देश बनाएको राजाले नै हो। आखिरमा तपाईँ हामीले इतिहास, म इतिहासको विद्यार्थी पनि हो, मैले डबल एमए पनि गरेको छु, अलिकति लेखपढ गरेकै हो, तर कुग्राम बासो कुलहीन सेवा भन्छन्, म पिछडिएको ठाउँमा बसेँ, धेरै चाहिने म बोल्न उ गर्न नजानौँला, तर ज्ञान मलाई किताबी ज्ञान मैले पढेकै मान्छे हो। त्यसैले गर्दाखेरि के हुँदो रहेछ मर्जी हुन्छ भने एउटा ग्वालो चाहिने राम्रो राष्ट्रवादी चाहिँदो रहेछ। त्यो राष्ट्रवादी भनेको राजा नै हो जस्तो लाग्यो मलाई। हामीले राजीनामा किनेको जग्गा अहिले कसैले एक इन्ची मेचिदियो भने हामीलाई दुःख लाग्छ नि। त्यो अध्ययन बनाउने मान्छे त अर्कै हुन्छ, हामी त काम गर्दैनौँ, अध्ययन बनाउनेलाई त्यति दुःख लाग्दैन, ए मालिकले जे गर्छ उसैले गर्छ, मलाई थाहा छैन भनिदिन्छ। तर राजालाई चाहिने के छ भने यो मेरो पुर्खाले आर्जेको देश हो, यसलाई नबेचौँ भन्ने कुरो। अहिले सारा चाहिने नदी नाला पानी ढुङ्गा सबै बेचिसके यी पार्टीहरूले। र संसारमा हजुरहरू बुद्धिजीवीको अगाडि मैले त के बोल्ने, अब यस्तो सरकार कहीँ पनि छैन जसले आफ्नो नागरिकलाई बेचोस्। यो सरकारले नागरिकलाई पनि बेचिसक्यो। हेरिउछु यी शरणार्थीहरू आफ्ना नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेर अमेरिकाले खोजी गर्दाखेरि यहाँ कारबाही गरे जस्तो देखाएको मात्र हो, यी नेताहरूले कारबाही गरे होइनन्। त्यो मेरो देशमा बेमान मान्छे पो पठाइस् कि भनेर उसले शङ्का गर्दाखेरि मात्र यो खोजी भएको जस्तो लाग्छ मलाई, नेपालबाट खोजी भएन। यसरी हामी अब कसैको चाहिने उसमा लागेर यो देशको कल्याण गर्न सक्दैनौँ।
देश लगभग चाहिँ नै अहिले अचेत अवस्थामा छ भन्छु म, मरिसकेको छैन, प्राणहीनै भइसकेको छैन। अचेत अवस्थामा भएको हुनाले यसलाई केही उपचार गरेर तपाईँहरू बुद्धिजीवीको मुन्डबाट केही चाहिँ औषधि निकालेर यो देशलाई चेतन अवस्थामा ल्याउन सक्यौँ भने अझै बिग्रेको छैन। बहुदलीय काण्डमा अपदस्थ भएको हाई स्कुलको हेडमास्टर हो। त्यसपछि मैले चाहिँ सबै गतिविधि बुझ्दै जाँदाखेरि नौकरी नगरिकन बाँच्न गाह्रो हुने, नोकरी गर्नलाई चाहिँ बहुदलीय हुन नमिल्ने भन्ने अवस्था देखेर लास्ट चाहिँ गृहमन्त्री शेरबहादुर के अरे उनी नैनबहादुर स्वार भएको टाइममा उनी सम्बन्धित जिल्लाको मान्छे, काजी मेरो त्यो बहुदलीय फाइल हटाइदिनुहोस् है, अब म थाकेँ भनेर भन्दाखेरि उहाँले नै मेरो फाइल नष्ट गरिदिएर बल्ल म लोकसेवा पास गरेर म निजामतीमा पसेँ। हजुर, अहिले म रिटायर भइसकेँ होइन। म त्यसरी चाहिँ नि 31 सालदेखि क्याम्पसमा हुँदाखेरि नै म राजनीतिसँग सम्बन्धित मान्छे हो, नभएको होइन। र मैले पढेको के थिएँ मर्जी हुन्छ भने दलगत स्वार्थका अभाव, दलगत स्वार्थ फेल हुनका कारणहरू भन्ने मलाई अहिले पनि कण्ठ छन्। त्यति बेला 17 सालमा राजाले किन कु गरे, किन बहुदलीय व्यवस्था फाले भन्ने विषयमा पढाइ हुन्थ्यो। अहिले आएर मैले सोचिरहेको छु, राजा महेन्द्र जस्तो दूरदर्शी मान्छे त नेपालमा मात्र होइन संसारमै जन्मन गाह्रो रहेछ। त्यस्तो मान्छे जन्मेको, यस्तो चाहिँ नि हाम्रो विकट देशलाई बिचै बिचमा हेऱ्यो चाहिँ नि पूर्व पश्चिम राजमार्ग खोलिदिएर कसरी चाहिँ नि राष्ट्रलाई एक बनाइदियो। 10 वर्ष मात्रै पञ्चायत राज्य गर्यो, कोही भन्छन् 30 वर्ष गर्यो, कोही 40 वर्ष गर्यो भन्छन्, म भन्छु 10 वर्ष गर्यो। किनभने मर्जी हुन्छ भने 17 सालमा राजाले लिए, 2-3 साल उनलाई पनि व्यवस्था मिलाउनै लागिहाल्यो। 20 सालदेखि उनको चाहिँ नै लागू भयो, 28 सालमा उहाँको स्वर्ग भएको, जेनतेन गरी उहाँको 10 वर्षको कार्यकालमा 268वटा चाहिँ उहाँका चाहिँ उद्योगैहरू खोल्नु भएको छ। यत्रो चाहिँ देशलाई चाहिँ शिक्षामा यति अगाडि बढाइदिनु भएको छ। गाउँ गाउँमा दरबार हाई स्कुलको शाखा बझाङमा थियो, 4 सालमा डोटीमा हाई स्कुल खोलिसकेको थियो। यो सबै कुरा फेरि पुरा देश पैदल भ्रमण गरेर आफू चाहिँ देशलाई चिनेको राजा। अब उनको पनि हामीले विरोध गऱ्यौँ, किनभने विरोध उहाँको होइन, उहाँको पञ्चायती व्यवस्थामा सबै व्यवस्थामा केही न केही छैन, जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ भने जसो केही गुन्डा हुँदा रहेछन्, पञ्चायतका गुन्डाहरूले नै अलि बेइमानी गरे र हामीले विरोध गर्नु परेको हो। राजाको चाहिँ नि एकदम सक्रियता राम्रो रहेछ, पञ्चशीलका सिद्धान्त, असंलग्न परराष्ट्र नीति जुन नेपालको प्राणवायु रहेछ त्यो नभएर अहिले नेपालको अवस्था हेरेको हामीलाई चाहिँ न कसैले चिन्छ, कहीँ चाहिँ विदेश जाउँ भनेदेखि नेपाली छाप हालेको पासपोर्ट देख्ने बित्तिकै फालिदिन्छन्, राम्रो चाहिँ रेस्पोन्स छैन। अब त्यो छैन भनौँ भने अस्ति प्रधानमन्त्री जाँदा इन्डियाको चाहिँ स्वागत पनि हजुरहरूले देख्नुभयो होला, मभन्दा बढी बुजुर्ग मान्छे, तर हिजो यो चाहिँ राष्ट्रिय भाउजू जाँदाखेरिको उसको पनि देखिहाल्नुभयो। अब ऊ भारत के रहेछ भन्ने कुरो पनि हामीले त्यसरी चिन्छौँ। भारतमा गएर पनि म त्यहाँका उच्च पदस्थसँगै बस्छु, म चाहिँ लेम्यानसँग बस्दैन, उनीहरूसँग मेरो यही डिस्कस परिन्छ। उनीहरू भन्छन् नेपालको सबभन्दा ठुलो शत्रु त चाइनै रहेछ भन्छन्, म भन्छु सबभन्दा ठुलो शत्रु भारतै हो नेपालको, उनीहरूसँगै भन्छु म, किनभने चाइनाले हामीलाई कुनै असर पार्न सक्दैन, उसको एउटा हस्तक्षेप गर्ने नीति पनि त्यति छैन, भए पनि उसले शुद्धतापूर्वक ल यो काम गरिदिए भन्यो भने मित्रताको हिसाबले काम गरिदिन्छ। यस्तो किसिमको कारणले हाम्रो शत्रु भनेको नेपाल भारत हो। भारतको टुक्रा टुक्रा नहुँदासम्म नेपाल बाँच्न सक्दैन भन्दाखेरि अस्ति म त्यहाँ पनि पक्राउ पर्न खोजिएको थियो, यो एउटा डिआइजी रहेछ, डिआइजीसँगै मेरो त्यो बहस भयो। अनि त्यो हिसाबमा इन्डियाले नै हामीलाई सिद्ध्याएको हो। राजदरबार सिद्ध्याएकोमा पनि म नेपालीलाई दोष दिँदैन, यी नेपाली भनेका त भोका देशका, हामी भोका मान्छे हौँ, भोको मान्छे जहाँको जनता पनि यस्तै हुन्छ। हेरिहोस्, दुई चार पैसा फालिदियो भने त्यो चाहिँ दिग्भ्रमित भइहाल्छ, उसको बुद्धिले काम गर्दैन, पछाडि लाग्छ। यहाँ चाहिँ धेरै लुटेराहरू छन्। पहिला चाहिँ 15 सालमा काङ्ग्रेस पनि लुटेरै आयो, ऊ पनि लुटेरै हो। त्यसपछि पञ्चका केही थोरै मात्रामा राजाको नेतृत्व भएको हुनाले सबै लुटेरा होइनन्, पञ्चहरू थोरै पञ्च 10% पनि मुस्किलले होलान् लुटेरा छन्, तिनीहरूको कारणले पञ्चायत बदनाम भयो। बहुदल आयो, बहुदलमा काङ्ग्रेस भन्यो, कहाँबाट छैन एमाले घुस्यो। अब यो भट्टराई, कृष्णप्रसाद भट्टराईले त चाहिने गर्नु हुँदैन त्यस्तो भनेको थियो। अब बीपी बाबुको कुरै छाडौँ, एउटा चाहिने सपोत बीपी र महेन्द्र सँगै हुँदाखेरि पनि अलि विडम्बना भयो कि बीपी पनि हुनु त चाहिने। कहिलेकाहीँ मलाई के लाग्छ भने बीपीले पनि बाध्यता भएर नै यो बोलेका हुन् कि राजासँग घाँटी जोडिएको छ। जब चाहिँ इन्डियाबाट इन्दिराले लखेटेपछि मात्रै त्यो भनेका हुन् कि यदि उनको सुरुकै त्यो विचार भएको भए पहिल्यै राजासँग मिल्दा हुन् भन्ने जसो पनि लाग्छ। तर उनको सबै विचार हेर्दाखेरि मैले चाहिँ प्रजातान्त्रिक भावनाको नै देख्छौँ, प्रजातान्त्रिक समाजवाद बीपीको ठिकै छ जस्तो लाग्छ र त्यो हो भनेर म पनि काङ्ग्रेसतिरै लस्किएको थिएँ। तर अहिले आएर बीपीको स्वर्गवासपछि अब गिरिजा बाबुकै पालादेखि काङ्ग्रेस बेपत्ता भइगयो। बीपीका सिद्धान्त सब छोड्यो। अब सिद्धान्त छोडेको मान्छे जोगीले चाहिँ नि आफ्ना वस्त्र हटाइसकेपछि त्यसलाई जोगी मानिँदैन नि, हजुर त जोगी होइन। त्यसैले यो काङ्ग्रेसले आफ्ना वस्त्र हटाइसकेको छ, यो काङ्ग्रेस पनि होइन। एमाले भन्ने कुरो कहाँबाट आयो यो हेऱ्यो सोच्यो। पहिला चाहिँ नि पञ्चायतकालमा एमाले भन्ने कुरो देखिँदैन थियो, कता कता यो काङ्ग्रेसकै विरोधको लागि अलि राजाले नै प्रोटेक्सन दिएर राखिदिया हो एमालेलाई भन्ने कुरा हामीले बुझेका थियौँ। अहिले भएन भनेर त्यो पनि काङ्ग्रेसभन्दा ठुलो म हुँ भन्न थाल्यो, त्यसले पनि देश बेच्ने काम मात्रै गर्यो। हेऱ्यो भएन भनेर आयो माओवादी। अब माओवादी आइसकेपछि त फेरि जनताहरूलाई त के लाग्यो भने हाम्रो बाबुआमा भनेको यही हो, यसैले सबै कुरा जे गर्छ गर्छ, सबै लागे त्यसको पछाडि हेऱ्यो। त्यसले त गरिब गरिबको छ खोज्दै हिँड्दै गरिबलाई मात्रै मार्यो हेरिबक्सोस् माओवादीले। ठुलो मान्छे मरेको भनेको एउटै कृष्णमोहन श्रेष्ठ मात्रै हो, बाँकी चाहिँ नि माओवादीले ठुलो मान्छे मारेको त्यो पनि किन मारे रहेछ अहिले मलाई यसो विचार गर्दा उनी चाहिँ नि भर्खर नयाँ खोलेको संस्था भयो त्यो सशस्त्र राष्ट्रकै लागि खोल्या हो भन्ने भावना उनीमा थियो जस्तो लाग्यो मलाई। अनि त्यो भावना भएको मान्छेलाई त माओवादीले सिद्ध्याउनु पर्ने, किनभने माओवादी त भारतबाट उब्जेको, उसले पालन पोषण गरेको, यहाँबाट आएकै होइन। त्यसैले दरबार खतम गर्नेदेखि लिएर यी 17,000 मात्र भन्छौँ, 17,000 त ती गणनाका मान्छे हुन् जसको चाहिँ पावर थियो र नाम नामेसी लियो। नाम नामेसी नभएका त लाखौँ मान्छे मारिएका छन्। हेरिबस्नुहोस्, पूर्वका मान्छेलाई पश्चिममा लगेर पश्चिमका मान्छेलाई पूर्वमा लगेर मारेको छ। हामी चाहिँ आन्दोलनमा लैजाने भने त्यो मान्छे फर्किएन, बेपत्ता भयो, कहीँ त्यसको रेकर्ड पनि छैन। यहाँ 17,000 होइन 17 लाख मान्छे मारिएका छन्। अब उनीहरूले फेरि ठुलो मान्छे धनी मान्छेलाई कसैले मारेनन्, किनभने गाउँमा गए गरिबको घरमा बस्ने, धनीको उहाँबाट पैसा छोएर र लैजाने काम गरे, सक्यो पैसा माग्दै उनीहरू पनि धनीका मान्छे भए। अब अहिले त प्रचण्डको कुरै छोडिएको छ, अब ऊ चाहिँ नै विश्वको एक धनाढ्यमा गनिन्छ। त्यसैले पार्टी कुनै पनि चाहिने यस्तै रहेछन्। मलाई के लाग्छ भने पार्टीले केही काम गर्दैन, यो चाहिने राष्ट्र बचाउने एउटा चाहिने मालिक त चाहिँदो नै रहेछ। त्यसैले उहाँ बज्राचार्य सरको कुरासँग म सहमत छु कि एउटा मान्छे चाहिन्छ, त्यो मान्छे हामी राजालाई किन नमानौँ, किनभने त्यो चाहिने यो देश बनाएको राजाले नै हो। आखिरमा तपाईँ हामीले इतिहास, म इतिहासको विद्यार्थी पनि हो, मैले डबल एमए पनि गरेको छु, अलिकति लेखपढ गरेकै हो, तर कुग्राम बासो कुलहीन सेवा भन्छन्, म पिछडिएको ठाउँमा बसेँ, धेरै चाहिने म बोल्न उ गर्न नजानौँला, तर ज्ञान मलाई किताबी ज्ञान मैले पढेकै मान्छे हो। त्यसैले गर्दाखेरि के हुँदो रहेछ मर्जी हुन्छ भने एउटा ग्वालो चाहिने राम्रो राष्ट्रवादी चाहिँदो रहेछ। त्यो राष्ट्रवादी भनेको राजा नै हो जस्तो लाग्यो मलाई। हामीले राजीनामा किनेको जग्गा अहिले कसैले एक इन्ची मेचिदियो भने हामीलाई दुःख लाग्छ नि। त्यो अध्ययन बनाउने मान्छे त अर्कै हुन्छ, हामी त काम गर्दैनौँ, अध्ययन बनाउनेलाई त्यति दुःख लाग्दैन, ए मालिकले जे गर्छ उसैले गर्छ, मलाई थाहा छैन भनिदिन्छ। तर राजालाई चाहिने के छ भने यो मेरो पुर्खाले आर्जेको देश हो, यसलाई नबेचौँ भन्ने कुरो। अहिले सारा चाहिने नदी नाला पानी ढुङ्गा सबै बेचिसके यी पार्टीहरूले। र संसारमा हजुरहरू बुद्धिजीवीको अगाडि मैले त के बोल्ने, अब यस्तो सरकार कहीँ पनि छैन जसले आफ्नो नागरिकलाई बेचोस्। यो सरकारले नागरिकलाई पनि बेचिसक्यो। हेरिहोस्, यी शरणार्थीहरू आफ्ना नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेर अमेरिकाले खोजी गर्दाखेरि यहाँ कारबाही गरे जस्तो देखाएको मात्र हो, यी नेताहरूले कारबाही गरे होइनन्। त्यो मेरो देशमा बेमान मान्छे पो पठाइस् कि भनेर उसले शङ्का गर्दाखेरि मात्र यो खोजी भएको जस्तो लाग्छ मलाई, नेपालबाट खोजी भएन। यसरी हामी अब कसैको चाहिने उसमा लागेर यो देशको कल्याण गर्न सक्दैनौँ। देश लगभग चाहिँ नै अहिले अचेत अवस्थामा छ भन्छु म, मरिसकेको छैन, प्राणहीनै भइसकेको छैन, अचेत अवस्थामा भएको हुनाले यसलाई केही उपचार गरेर तपाईँहरू बुद्धिजीवीको मुन्डबाट केही चाहिने औषधि निकालेर यो देशलाई चेतन अवस्थामा ल्याउन सक्यौँ भने अझै बिग्रेको छैन। हामी नेपाली थोरै छौँ, 2 करोड 80 लाख मात्रै छौँ। यो हाम्रो भूभाग संसारमा म पनि नेपाल सरकारको हिसाबले 5-7 देशमा म घुम्ने चान्स पनि मैले पाएको छु, म गएको छु र अहिले त मेरा छोराछोरी पनि विदेशमा हुनाले म जान्छु आउँछु, अमेरिका, अस्ट्रेलिया सबै ठाउँ घुमेँ, फिलिपिन्स सबै ठाउँ म पुगिसकेको छु, श्रीलङ्का सरकारी उसबाटै म 5 देशमा घुमिसकेको छु। र मैले अहिले के बुझेँ मर्जी हुन्छ भने हाम्रो देशलाई बचाउनको लागि बुद्धिजीवीहरूले बिक्री भइदिएन भने बचाउन गाह्रो छैन र यो समृद्धि गर्न पनि धेरै टाइम लाग्ने अवस्था छैन। अहिले एउटा कुरो के भइरहेछ, हाम्रा 1 करोड जनता नेपालीहरू जो युवा छन् विदेशमा छन्, 1 करोड विदेश नेपाली युवाको सट्टा यहाँ चाहिँ नि 1.5 करोड इन्डियन ल्याएर यहाँ राखिदिया छ। यो कुरो चाहिँ नि कहाँबाट थाहा हुन्छ भने हजुरहरू चाहिँ नि अब गाडीमा जानु होला, यस्तो चाहिँ नि सहर पिच सहरमा मात्रै हिँड्नु होला, म चाहिँ नि हिँड्छु अलिक कुना काप्चातिर पनि हिँड्छु। यो काठमाडौँ खाल्डो 3वटा जिल्लाका कुना काप्चामा म जति देख्छु सबै इन्डियन देख्छु, नेपाली धेरै कम देख्छु क्या हजुर। तर चाहिँ नि इन्डियामा जाँदाखेरि 6 लाख नेपाली इन्डियामा छन् भन्न सुन्छु म, तर त्यहाँ जाँदाखेरि म जस्ता मान्छे त त्यहाँ खोज्नुपर्छ, नेपाली कहीँ देखिँदै देखिँदैनन्। त्यो किन भयो मर्जी हुन्छ भने 1 अरब 40 करोडको बिचमा त 6 लाख 8 लाखले त केही कामै गर्दैन। हामी 3 करोडकोमा 1.5 करोड उनीहरूलाई ल्याएर 40 लाख दिएको त अब उहाँ अधिवक्ताज्यूलाई थाहा छ, 40 लाख त एकैचोटि दियो नि नागरिकता इन्डियनलाई। अब ती 40 लाखका अहिलेसम्म 30 वर्ष भयो, 30 वर्षमा त चाहिँ नि उनीहरू 1.5 करोड भइहाल्यो होला नि, ती चाहिँ यहीँ छन्। अब 1.5 करोडमा 1.5 करोड मिसाइदियो भने हामी, म भन्छु 84 मिसन भन्ने एउटा यो स्वतन्त्र पार्टीले ल्याएको थियो एउटा रविले, त्यसलाई चोरेर अहिले ओली भन्छ मेरो हो त्यो मिसन भनेर, तर सुरुमा चाहिँ नि स्वतन्त्र पार्टीले ल्याएको जस्तो लाग्छ। तर म भन्छु 84मा त्यो चुनाव नै हुँदैन, त्यो चुनाव भइहाल्यो भने पनि इन्डियनकै चुनाव हुन्छ, नेपालीको चुनाव हुँदैन हाम्रो। त्यसैले गर्दा हामीले कसरी यो देशलाई बचाउने, हजुरहरू चाहिँ नि बुद्धि भएका मान्छेहरू लगाउनुहोस्। अब हामीले चाहिँ नि आफ्नो श्रद्धाले सक्ने तन मन धन सबै दिएर नेपाललाई बचाउन चाहन्छौँ। यति म भनेर बिदा हुन्छु। धन्यवाद।